यो कोरोना भाइरसको जुन चाइनाको वुहानबाट जुन सुरु भयो, त्यसपछि विश्वव्यापी रूपमै अहिले कोरोना भाइरसको चाहिँ त्रासले मानिसहरूलाई निकै त्रसित बनाइरहेको छ र त्यसको लागि चाहिँ हामीले यो कोरोना भाइरसबाट बच्नको लागि चाहिँ चाँडोभन्दा चाँडो यसको रोकथामको अपनाउनु पर्ने उपायहरू चाहिँ अपनाइहाल्न चाहिँ अत्यन्तै जरुरी छ। र हाम्रो देशमा चाहिँ लगभग यसको पूर्व तयारी त्यति भएको जस्तो पनि पाइएन। स्कुल कलेजहरू बन्द पनि गरिएको छैन र नगरेकै कारणले भोलि यसको सङ्क्रमण फैलियो भनेदेखि यो भयावह हुन सक्ने अवस्था छ र यसलाई रोकथाम हामीले आफ्नै तरिकाबाट कसरी गर्न सकिन्छ भन्नको लागि पनि यथाशीघ्र चाहिँ यो स्कुल कलेजहरू तत्कालै बन्द गर्नु पर्यो। कहीँ भिडभाड हुने त्यस्तो कार्यक्रमहरू छ भने तुरुन्त बन्द गर्नु पर्यो र आवत जावतमा पनि अत्यावश्यक बाहेक त्योभन्दा बढी आवत जावत नगर्ने प्रकारको लागि चाहिँ हामीहरूले चाँडै चाहिँ त्यसको चाहिँ एउटा सर्कुलर गर्न आवश्यक छ। र यो भाइरस चाहिँ हामी यो अहिले जुन परीक्षाहरू सञ्चालन भइराखेको छ स्कुलमा कलेजमा, त्यतिन्जेलसम्म चाहिँ हामी गरौँ भनेर जुन सरकारले भनिराखेको छ, यो कुनै त्यस्तो कुरिरहनु पर्ने अवस्था होइन। र हाम्रो के यो अहिलेको जस्तो आवत जावत यति चाँडो गर्न सकिने हवाईजहाज मार्फत रेल मार्फत यस्तो अवस्थामा चाहिँ यो फैलिसकेपछि चाहिँ हामी फैलिन सुरु गरेपछि हामी बन्द गर्छु भन्ने जुन सरकारको एउटा त्यो प्लानिङभित्र छ, यो चाहिँ त्यति वैज्ञानिक पनि देखिँदैन, त्यति व्यवहारिक पनि देखिँदैन। र यो के कारणले भन्दाखेरि त्यो गरियो भनेदेखि चाहिँ अझै हामी चाहिँ चाँडोभन्दा चाँडो संयमता अपनाउनु पर्ने कुरामा चाहिँ हामी डिले हुन जान्छौँ। त्यसैले डिले नगरिकन चाँडै नै यसको रोकथाम गर्नु पर्यो। र यसको लागि चाहिँ काठमाडौँमा जति भनौँ अरू सहरमा पनि जति मान्छेहरू छन् ती सबै आफ्नो गाउँमा जान्छन् स्कुल कलेज बन्द भयो भनेदेखि, र उनीहरूले आफ्नै तरिकाबाट त्यहाँ कसरी त्यो उपायहरू अपनाउने भन्ने कुरा चाहिँ उनीहरूले सोच्न सक्छन्। अब सरकारको त आजैको कुरा के सुन्दैछु भने क्वारेन्टाइनमा राख्न सक्ने क्षमता छैन, आफ्नै तरिकाबाट चाहिँ उनीहरूले व्यवस्थापन गर्न पर्छ भनेपछि त हरेक मानिसको मनस्थितिमा के पैदा भयो भनेदेखि यसको उपाय चाहिँ हामी नै खोज्नुपर्छ भने त्यो आउनुभन्दा अगाडि नै उनीहरूले उपाय खोज्ने सक्ने समय हामीले दिने कि नदिने, त्यो समय चाहिँ चाँडो चाहियो। यो हेर्दाखेरि चाहिँ कतै सरकारले भाइरसको चाहिँ पुच्छर भएको भाइरस हेर्न खोजेको हो कि, सिङ भएको हुन्छ भाइरसमा भनेर हेर्न खोज्या हो कि, पखेटा हुन्छ भनेर हेर्न खोज्या हो कि, त्यसैले त्यो सिङ पुच्छर पखेटा भाइरसको केही पनि हुँदैन र नहुने भएको कारणले त्यो चाहिँ त्यति समयपछि चाहिँ हामी बन्द गर्छौँ भनेर जुन अव्यवहारिक किसिमको चाहिँ निर्णयहरू गरिराखेका छ, यो चाहिँ सान्दर्भिक छैन। र अर्को कुरा चाहिँ सरकारको पनि मनस्थिति के देखियो भनेदेखि पूर्व सावधानी चाहिँ तिमी आफै अपनाऊ है भनिसकेका कारणले गर्दा उनी जनतालाई समय दिने कुरामा चाहिँ सरकारले विश्वासको ग्यारेन्टी दिनुपर्छ। र म यति भन्दै चाहिँ सबै दिदीबहिनी दाजुभाइहरू, देश विदेशमा रहनुभएका सबै मानव समुदायप्रति चाहिँ के आह्वान गर्न चाहन्छु भने यसबाट हामीले बच्नको लागि चाहिँ अत्यन्तै संयमताका साथ, धैर्यताका साथ र मनोबल उच्च राखेर चाहिँ हामीले चाहिँ यो रोकथामको लागि अपनाउनु पर्ने कुनै पनि उपायको कसर बाँकी नराखिकन हामीहरूले काम गरौँ र यसका चाहिँ सबै संयन्त्रहरू, देशका सबै संयन्त्रहरू परिचालित हौँ। र आज त मैले के पनि देखेँ भनेदेखि यसका क्लासहरू लिने, यो सिकाउने, प्रशिक्षण दिने यस्तो हुनै सक्दैन। जहाँ सर्ने रोग छ भने के को प्रशिक्षण हुन्छ? यो त मान्छे टाढा टाढा हुन चाहन्छ। आफ्नै परिवारभित्रै कसैलाई सङ्क्रमण भयो भने त्यो परिवारको पनि कति डिस्टेन्समा उनीहरूलाई राख्ने भन्ने किसिमको समेत हामीहरूले सोच अपनाउनु पर्ने बेलामा अब विश्व चाहिँ ग्रस्त भइसक्यो यो रोगबाट। अब अहिले हामी सिकाउने र प्रशिक्षण दिनेतर्फ लाग्दैछौँ भने यो कतिसम्म व्यवहारिक, कतिसम्म वैज्ञानिक हो, कतिसम्म यो न्यायसङ्गत हो। त्यसैले गर्दाखेरि म फेरि फोकस गर्न चाहन्छु कि भिडभाड हुने ठाउँ भनेको स्कुल कलेज नै हो, यो फिल्म हलहरू हुन्, यो गाडीमा यात्रा गर्ने कुराहरू हुन्, यी सबै कुरा चाहिँ तत्काल केही समयको लागि चाहिँ हामीहरूले सङ्कटकाल जस्तै चाहिँ घोषणा गरेर यसबाट चाहिँ आफ्नो ठाउँमा सबै जनतालाई अत्यावश्यक काममा निस्किनको लागि पनि सरकारको सूचना सहितको चाहिँ एउटा नम्बर दिएर हुन्छ, कन्ट्याक्ट नम्बर फ्लो गरेर हुन्छ, कसरी हुन्छ त्यो चाहिँ अपनाइहाल्ने हो। यदि हामीहरूले ढिला गऱ्यौँ भनेदेखि सायद हामीले एउटा अहिले जुन हामीले प्राप्त गरेको यो अवसर छ, यो समय छ, यहाँ आइसकेका छैन भन्ने कुरा छ, यो पनि हाम्रो लागि के हुन्छ भने यो महत्त्व र यो समयलाई हामीहरू समात्न सकेनौँ भने अर्को दुर्भाग्य निम्तिने खतरा त्यत्तिकै छ। त्यसैले यो खतरा टार्नको लागि पनि म फेरि सबैमा एकचोटि आह्वान र अपिल गर्न चाहन्छु, चाँडोभन्दा चाँडो चाहिँ हामीहरूले यो भिडभाड हुने ठाउँलाई नियन्त्रण गर्न स्कुल कलेजहरू बन्द गरिहालौँ।